दर्शकवृन्द, हामी यतिखेर सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा गोपाल प्रसाईज्यूको नजिकै आइपुगेका छौँ। उहाँसँग हामी समसामयिक विषयमा रहेर कुरा गर्ने हामी प्रयास गर्नेछौँ। अबको समय म आजको हाम्रो अतिथि गोपाल प्रसाईज्यूलाई स्वागत गर्छु। सर, स्वागत छ खासकुरा डट कममा।
नमस्ते।
सन्चै हुनुहुन्छ नि?
ठिक छ।
आज तपाईँसँग यो एउटा संयोगले भेट भइयो होइन, यो समयलाई चाहिँ मैले सदुपयोग गर्न चाहेँ। खास अहिले तपाईँ आफै पनि यो विभिन्न विषयमा जानकार हुनुहुन्छ, सीमा अनि वैदेशिक सम्बन्धहरू बारेमा। अहिले हाम्रो नेपालमा चलिरहेको एउटा विषय छ क्या सर, यो चीन र भारतले चाहिँ लिपुलेख क्षेत्रमा चाहिँ उनीहरूले आफ्नो करिडोर बनाउने भन्ने खालको एउटा समाचार रहेछ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
जसो नेपाल भारत बिच 1850 किलोमिटरको जो सीमा छ नि, त्यसमा 26वटा जिल्ला, हाम्रो 77 जिल्लामा 26वटा जिल्लाले भारतको सीमालाई छुन्छ।
हजुर हजुर, हजुर हजुर।
त्यसमा 23 जिल्लाको 72वटा ठाउँको चाहिँ सीमा विवाद छ।
हजुर हजुर।
अब ताप्लेजुङदेखि के अरे दार्चुलासम्म, त्यसमा धेरै जसो सुस्ताको कुरा त भारतले पनि स्वीकारिसकेको छ।
हजुर हजुर, हजुर हजुर, हजुर
यसमा बसेर छलफल गरौँ, के हो एउटा समस्याको समाधान निक्लिहाल्छ भनेर। अनि प्रत्येक वर्ष नेपाल भारत बिच सीमा सम्बन्धी सचिव स्तरीय एउटा आयोग छ, त्यसको पनि कहिले दिल्लीमा कहिले काठमाडौँमा मिटिङ हुने प्रावधान छ र त्यो रेगुलर मिटिङ भइ पनि रहेछ।
हजुर हजुर।
अब अहिले जटिल कुरा भनेको लिपुलेख, कालापानी, लिपियाधुरा भन्छ नि, टिङ्करको, अरू त कुनै विवादास्पद भए पनि त्यो कुनै ठुलो ऊ छैन।
हजुर हजुर, हजुर हजुर।
अब संसारमा हरेक देशको जहाँ सीमा जोडिएको हुन्छ नि, त्यहाँ सीमा विवाद हुन्छ।
हजुर,
भारत र चाइनाको बिच पनि ठुलो सीमा विवाद छ।
हजुर।
अब भारत र बङ्गलादेशको थियो, मोदी जब पहिलो पटक प्रधानमन्त्री भएपछि उनले चाहिँ 14 पछि 17मा मिलाए क्या त्यो, अनि केही जमिन बङ्गलादेशले भारतलाई दियो, कि भारतले बङ्गलादेशलाई दियो।
हजुर, हजुर
अहिले अलिकति केही उ छ, त्यो एक किसिमले विवाद मिलिसकेको छ।
हजुर।
अब चिनको अझ धेरै देशसँग सीमा विवाद छ चिनको पनि, भने नेपाल भारतको कुनै सीमा विवाद छ नि।
हजुर हजुर हजुर,
अब यो अलिकति हाम्रो चाहिँ एउटा शान्त कूटनीतिकलाई अपनाएर चाहिँ यो कुरा गर्नुपर्ने होइन।
हजुर
यसलाई चाहिँ के भने पहिलो पटक दोस्रो पटक ओली प्रधानमन्त्री हुँदा चाहिँ अतिरञ्जित गरेर यसलाई चाहिँ एकदम क्रान्तिकारी राष्ट्रवादी हुन, चुच्चे नक्सा थाप्ने, के गर्ने, हाम्रो चाहिँ हामी चाहिँ युद्ध लड्छौँ भन्ने यस्ता चाहिँ एकदम अपरिपक्व कुरा गरेको हुनाले यसलाई जटिलता बनाइयो।
हजुर, हजुर हजुर, हजुर।
यो विषय जटिल थिएन, हरेक देशमा बाउन्ड्रीको विवाद हुन्छ।
हजुर हजुर।
त्यसलाई चाहिँ एकदम शान्त कूटनीतिक तौरबाट चाहिँ एउटा वार्ताको माध्यमबाट एउटा चाहिँ छलफलमा ल्याउनु पर्थ्यो।
हजुर।
यसलाई तथाकथित राष्ट्रवादीले आफूलाई क्रान्तिकारी नक्कली राष्ट्रवादी बन्नलाई त्यसलाई चाहिँ अतिरञ्जित गरे।
हजुर हजुर।
र एउटा चाहिँ के कुनै कुरा के जब प्रतिष्ठाको इस्यु हुन्छ नि, टेबलमा आउन गाह्रो हुन्छ, यसलाई प्रतिष्ठाको इस्यु बनायो भारतले पनि।
हजुर, हजुर।
यो कुरा चाहिँ थिएन।
हजुर।
यसमा हाम्रा नेताहरूको पनि गल्ती छ, किनभने जनतालाई चाहिँ एउटा क्रान्तिकारी देखाउन, जनतालाई चाहिँ एउटा नक्कली राष्ट्रवादको चाहिँ खोलो ओढ्न चाहिँ आफूलाई चाहिँ यी सम्भव असम्भव जो कुरा चाहिँ एकदम वार्ताबाट कूटनीतिक च्यानलबाट आउनुपर्ने कुरालाई चाहिँ जब गाली गलोजमा उत्रेपछि के हुन्छ, त्यसले पनि जटिलता बनायो।
हजुर, हजुर
अब यसमा चिन पनि मुछियो। हेर्नु, चिनले चाहिँ जब नेपाल र भारतको बिच दुईटा देशको विवाद थियो, दुईटा देशको बिच चाहिँ जहाँ जटिलता थियो भने त्यहाँ चिनले सहयोग गर्नुहुन्थेन व्यापारमा। यो त 3-4 वर्ष अहिले मात्रै होइन, करिब करिब 4 वर्ष अघि पनि यसमा साइन भएको थियो भारत र चिनको बिच। यो नयाँ कुरा होइन। मलाई लाग्छ 395 वर्ग किलोमिटर होला अहिले जो अलिक कन्ट्रोभर्सियल एरिया, त्यसमा काली नदीको मुहान कहाँ हो भन्ने कुरा नेपाल पक्षले चाहिँ भारत पक्षले भनेभन्दा नेपाल भन्नेभन्दा 30 किलोमिटर पश्चिमतिर छ क्यार होइन। काली नदी र यो महाकाली टिटी हुँदै यसलाई छिनुफानो अलिकति सीमा नदी कुन हो, सीमा चाहिँ कहाँ छ भनेर त्यतिखेर फाइन्ड आउट गर्नुपर्ने। अलिकति सरकार अलिकति हतार भएर महाकाली टिटी भयो। महाकाली टिटी त नेपालको हितमा छ हेर्नुहोस्। अहिलेसम्म नेपालले जति पनि भारतसँग महाकाली गण्डकी कर्ण जति सन्धि गरेको छ नि, त्यसमा नेपाल फाइदामा छ भने सबभन्दा भनेको महाकाली टिटी नै हो।
कसरी सर? तपाईँले त यो फेरि फरक कुरा पो भन्नुभयो त।
फरक कुरा होइन।
हजुर।
अब नेपाल फाइदामा छ र होइन, अहिलेसम्म महाकाली किन बनेन भने त्यो भारतको फाइदामा भएको भए महाकाली बन्थ्यो। त्यतिखेर हो भारतसँग अलिकति आर्थिक मन्दी थियो, पैसा थिएन।
महाकाली बनाउन उसले लोन त पाउँथ्यो एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट, आफूसँग साधन त्यत्रो थिएन, बनाएन। अहिले किन बनाउँ? अहिले नेपाल फाइदामा छ।
हजुर।
अब यो जानेर नजानेर अब महाकाली नदी हिजो तपाईँ हाम्रो त नेपालको 100% थियो, आज 50% त भयो नि त, त्यही नै भारतको लागि जित भयो।
हजुर।
अब हामीले त्यो चाहिँ पहिले छिनोफानो गर्नु पर्थ्यो, त्यो गर्दाखेरि सबै कुरा के हो, टोटल सीमा विवादलाई चाहिँ मिलाएर, कालापानीको समस्या टोटल्ली मिलाएर त्यो चाहिँ फाइन्ड आउट गर्नु पर्थ्यो।
हजुर।
त्यतिखेरै अलिकति त्यतिखेर अहिलेको प्रधानमन्त्री ओली हुनुहुन्थ्यो, एउटा महाकालीको चाहिँ टिटी सम्बन्धी एउटा अध्ययन गर्न एमाले एउटा चाहिँ कार्यदल बनाएको थियो, त्यसको संयोजक त ओलीजी नै हो।
हजुर। हजुर, हजुर। हजुर, हजुर। हजुर। हजुर।
अनि त्यसमा माधव नेपालजी पनि हुनुहुन्थ्यो क्यार, ओलीजी संयोजक, शेरबहादुरजी प्रधानमन्त्री, अहिले पशुपति शमशेर जलस्रोत मन्त्री हुनुहुन्थ्यो, भारतमा देवेगौडाजी प्रधानमन्त्री थिए।
हजुर, हजुर। हजुर। हजुर।
भनेदेखि त्यतिखेर पनि गिरिजाबाबु त बडा संयमित भएर अलिकति यसलाई परिपक्व तरिकाले अलिकति अध्ययन गरेर गरौँ भन्दै हुन्थ्यो।
हजुर, हजुर।
यसमा चाहिँ ओलीजी नै ज्यादा हतार गर्नुभयो नि त, होइन?
हामीले कुरा गर्दै गर्दाखेरि नि सर, यो हाम्रा नेताहरूले यो विषयलाई अहिले जे चलिरहेछ त्यो विषयलाई किन सिरियसली लिइरहेका छैनन्?
यसमा उनी नेताहरूले किन यसलाई चाहिँ गम्भीरतापूर्वक लिएनन् भन्दाखेरि एक त नेताहरूलाई हेर्नुहोस्, हाम्रा नेताहरू संवेदनशील छैनन्। हाम्रो राजनीतिक नेतृत्व भनेको अलिकति राष्ट्रपति होइन प्रतिबद्ध भएनन्।
हजुर। हजुर।
अब एउटा कुरा चाहिँ क्रान्तिकारी गर्ने, आदर्शका गर्ने व्यवहारमा चाहिँ गाउँ हाम्रो तराईतिर कम्मल ओढे घिउ खाने भन्छ नि, नेताहरूको चरित्र कम्मल ओढे घिउ खाने भयो। यहाँ जनतालाई चुनावमा चाहिँ ठुला ठुला एन्टी इन्डियन स्लोगन दिने, क्रान्तिकारी कुरा गर्ने, भित्रभित्र गएर चाहिँ आफ्नो निज स्वार्थको कुरा, मेरो छोरालाई चाहिँ यहाँ नेताहरू दिल्ली जान्छ नि, के भन्छ, मेरो छोरालाई डाक्टर पढाइदिए, इन्जिनियर पढाइदिए, एमडी गर्नु पर्यो, यी राष्ट्रका संवेदनशील कुरालाई कोही बोल्दैन।
हजुर। हजुर।
अनि यी यस्ता कुरामा आफ्ना निज स्वार्थका कुरामा चाहिँ ज्यादा व्यस्त हुने। अनि त्यसले
तपाईँहरू जस्तै यो समाजको प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ होइन, यो समाजलाई बनेको तपाईँहरूले देख्नु भएको छ र यो समाज विघटन भइरहेको पनि तपाईँले देखिरहनु भएको छ होइन। तपाईँहरूले कहिले सोच्नु भएन हामीले चाहिँ यी मानिसहरू जसलाई हामीले नेता भनिरहेका छौँ, जसलाई हामीले दलका सुप्रिमो भनिरहेका छौँ, देशकै बागडोर चाहिँ हामीले दिइरहेका छौँ, यिनीहरूलाई खबरदारी गर्नुपर्छ भन्ने तपाईँहरूले कहिले सोच्नु भएन?
हेर्नुहोस्, होइन, सोचेर त यो कुराको हुँदैछ।
हजुर, हजुर, हजुर।
भारतमा जहिले पनि पण्डित नेहरूपछि जति पनि प्रधानमन्त्री भए, अब नेपालको अत्यन्त शुभचिन्तक चिन्ता हित चाहने भनेको दुईजना प्रधानमन्त्री, चन्द्रशेखर र आइके गुजराल।
हजुर। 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 हजुर, हजुर।
गुजरालले त पछि गुजराल डक्ट्रिनै निकाल्नुभयो, त्यो चाहिँ आफ्ना छिमेकीलाई, साना देशलाई प्राथमिकता दिने भनेर।
हजुर।
अब चन्द्रशेखरजीको त कुरै नगरौँ होइन, उहाँको त नेपालको विकासमा उहाँ एकदम जसचित्त हुनुहुन्थ्यो।
हजुर। हजुर।
संजोगले यो गुजराल डक्ट्रिनले पछि काम गरेन, उहाँ सत्ताबाट हटेपछि
हजुर। हजुर।
देवेगौडाजीले टिटी हुँदाखेरि उहाँ प्रधानमन्त्री हुन्थ्यो भारतमा। अब त्यसमा सबभन्दा ठुलो कुरा प्रबुद्ध वर्गले, अब पहिला त प्रबुद्ध वर्गले के गर्न सक्छ, आफ्नो अभिमत राख्न सक्छ, राष्ट्रलाई सरकारलाई घचघच्याउन सक्छ।
हजुर। हजुर।
आफू नीति निर्माण गर्ने ठाउँमा त त्यो वर्ग पुगेको हुँदैन, त्यहाँ त पोलिटिसियन पुगेका हुन्छन् होइन। अनि पोलिटिसियनले चाहिँ
तर पोलिटिसियनलाई पुर्याउने काम चाहिँ तपाईँ प्रबुद्ध वर्गहरूले भूमिका खेल्नुहुन्छ भन्ने आरोप छ क्या।
होइन त्यसमा होइन प्रबुद्ध वर्ग होइन
किनभने जस्तो तपाईँ एउटा ठाउँको बौद्धिक व्यक्तित्व है, त्यो टोलले चाहिँ तपाईँलाई चाहिँ बौद्धिक मानिरहेको हुन्छ र तपाईँको कुरालाई त्यो टोलका कतिपय मान्छेले चाहिँ, सुन्नुहोस् न एकछिन, मेरो प्रश्न अन्त्य गर्न दिनुहोस्।
होइन होइन बौद्धिकता
बौद्धिक वर्गले चाहिँ त्यो टोललाई प्रभाव पार्छ अनि त्यो टोलको प्रबुद्ध भनिएका मान्छेले चाहिँ त्यो व्यक्तिलाई भोट हाल है भनेर भन्दै गर्दाखेरि विभिन्न नुनदेखि सुनसम्मका कुराहरू जोडेर चाहिँ तपाईँको कुरालाई मानेर त्यो व्यक्तिलाई चाहिँ उसले नेता बनाएर पठाउँछ क्या। यसमा त तपाईँहरू पनि दोषी हुने होइन र?
होइन, तपाईँले भनेको कुरा आजभन्दा 30 वर्ष अघिको कुरा ठिक हो। त्यतिखेर अनि त्यतिखेर कुनै एउटा व्यक्ति विशेषको प्रभाव हुन्थ्यो जनमतमा।
हजुर, होइन, अहिले पनि छ। हजुर,
अहिले प्रत्येकको हातमा सञ्चार माध्यम छ, प्रत्येकको हातमा मिडिया छ, प्रत्येक नागरिक आफैमा एकदम कन्सियस छ।
हजुर, होइन, यो त 5 वर्ष मात्रै भयो सर।
तपाईँले होइन कसैले कसैलाई भन्दा तपाईँलाई भोट दिँदैन होइन, यो 50 सालपछि नै यो उ भयो।
यो जुन जुन तपाईँले दाबी गरिरहेको चाहिँ 5 वर्ष भयो, त्योभन्दा अगाडि त थिएन। हजुर,
कसैले कसैलाई भन्दा तपाईँलाई गाउँमा गएर भोट दिनेवाला छैन। मतदाताको चाहिँ विवेकमा ठिक लाग्यो भोट दिन्छ, नभए मतदाताको विवेकमा ठिक लागेन भोट दिँदैन।
हजुर, हजुर,
तपाईँले भन्दा, मैले भन्दा, कसैले भन्दा, इभन उम्मेदवारले भन्दा पो त दिँदैन भने अरूले भन्दा कुरा छोड्नुहोस्। उसलाई ठिक लाग्यो, यो मान्छे ठिक छ भन्ने लाग्यो भने हुन्छ।
हजुर,
चुनावमा धेरै कुराले, धेरै फ्याक्टरले काम गरेको हुन्छ, त्यहाँ चाहिँ धेरै फ्याक्टरहरू छन्, त्यो जगजाहेरै छ।
हजुर, हजुर,
तर एउटा प्रबुद्ध वर्ग पनि हेर्नुहोस्, विभिन्न यहाँ पार्टीमा बाँडिएका छन्, यहाँ प्रबुद्ध वर्गै छैन, स्वतन्त्र मान्छे नै छैनन्।
हजुर हजुर।
कुन पार्टीको झोला बोक्दा चाहिँ राजदूत बन्न पाइन्छ भनेर कोही प्रबुद्ध छैन।
अहिले त स्वतन्त्र भन्ने शब्द पनि पार्टी बनिसक्यो होइन त?
त्यो त नेपाली शब्दकोशमा मात्रै छ, त्यो कुनै स्वतन्त्र भनेको कोही व्यक्ति छैन, कुनै न कुनै पार्टीका झोला बोकेकै छन् होइन।
हजुर हजुर। हजुर।
अनि अब इभन फोरेन मिनिस्ट्रीका कर्मचारीहरू पनि राजदूत बन्न चाहिँ नेताका घर दैलो चारेका हुन्छन्, उनीहरू पनि एउटा एउटा भित्र रूपमा चाहिँ होइन वित्तीय अनुशासन कायम गर्नुपर्ने ठाउँमा बसेका भएका मान्छेहरू पनि पार्टीका झन्डा बोकेर के अरे नक्कली नाममा, छोटकरी नाममा, चट नाममा बनेका हुन्छन्।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि यही ठ्याक्कै भन्ने कुरा लागु हुँदैन। अब समाज धेरै रूपान्तरित भइसक्यो नि त
हजुर। तर मेरो पुस्ताले वा म पछिका पुस्ताले चाहिँ तपाईँहरूलाई दोस्याउँछ क्या, जसरी तपाईँहरूले नेताहरूलाई दोस्याउनुहुन्छ नि, नेताहरूलाई जसरी तपाईँहरूले दोस्याउनुहुन्छ यिनीहरूको कारणले देश बिग्रियो भनेर, तर हाम्रो पुस्ता र म पछिको पुस्ताले चाहिँ यी प्रबुद्ध व्यक्तिहरू जो चाहिँ समाजलाई प्रभाव पार्छन् तिनीहरूको भूमिका चाहिँ राम्रो भएन, त्यस कारणले यो परिस्थिति आयो भन्ने खालका कुराहरू पनि छन् क्या सर?
होइन। होइन, नेता भनेको यही समाजको एउटा प्रतिनिधि पात्र होइन। समाज ठिक भएको भए त नेता आफै ठिक हुन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि यसमा सबै सम्पूर्ण तपाईँ हामी दोषी छौँ। बढी को छ भन्दाखेरि उनीहरू जिम्मेदारी वहन गरेकाले पोलिटिसियनहरू बढी जिम्मेदारी छन्।
हजुर हजुर
तर यसको मतलब हामी पनि त्यसबाट असोचौँ, हाम्रो केही दायित्व छैन भन्ने कुरा होइन, हाम्रो पनि त्यसमा भूमिका छ।
हजुर हजुर।
तपाईँ मिडियावालाको छैन भूमिका छ नि, किनभने यो बहुदलीय व्यवस्था प्रादुर्भाव हुने पुनर्स्थापना भएपछि बौद्धलाई सबभन्दा बढी बदनाम गर्न चाहिँ एक थरी मिडियाहरू लागे
हजुर। अहिले पनि काम गरिरहेको देखिन्छ।
गरिरहेछन्। किन यो त मल्टी पार्टी डेमोक्रेसीलाई कसरी बदनाम गर्न सकिन्छ भनेर। त्यसले गर्दा सबै त्यसको थोरै धेरै जिम्मेदार छन्।
हजुर, मैले तपाईँलाई तपाईँको व्यक्तिगत जीवनसँग अलिकति रहेर प्रश्न गर्छु है सर। तपाईँले देखेको काठमाडौँ, तपाईँले अहिले भोगिरहेको काठमाडौँ र तपाईँले 10 वर्षपछि कल्पना गरेको काठमाडौँ कस्तो देख्नुहुन्छ?
होइन, मैले सुनेको काठमाडौँ बाल्यकालमा आफ्नो पिताजीहरूबाट, आफ्नो अग्रजबाट एक प्रकारको थियो।
हजुर हजुर हजुर
अब मैले देखेको काठमाडौँ जब म सुरुमा काठमाडौँ आउँदा, हुन त म जब जतिखेर काठमाडौँ आएँ त्यो काठमाडौँ भन्दा अघि म काठमाडौँमा 34 सालमा आएको हुँ।
हजुर। तपाईँ कति सालमा काठमाडौँ आउनुभयो? हजुर हजुर।
म काठमाडौँ आउनुभन्दा अघि बनारस, पटना गइसकेको थिएँ होइन।
हजुर हजुर हजुर।
अब हाम्रो यहाँ पशुपतिनाथ भन्दा पनि विश्वनाथ र अशोक विहारको दर्शन गरिसकेको थिएँ होइन।
हजुर हजुर
अब हाम्रो त तराईको मान्छे म।
हजुर हजुर
अब मैले देख्दा काठमाडौँ के थियो भने एउटा हराभरा, अलिक शान्त, त्यतिखेर सायद तिनवटा भ्यालीमा 3 लाख 3.5 लाख जनसङ्ख्या थियो होला, अलिक साँगुरा सडक होइन, अलिकति प्रकृति प्रेमी थियो।
हजुर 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 हजुर। हजुर हजुर
अब अहिले यो कङ्क्रिटको जङ्गल, अनि त्यसपछि अलिकति मान्छे चाहिँ बढी ज्यादा चाहिँ आर्थिक गतिविधिमा मात्रै केन्द्रित, पहिला अलिकति सामाजिक, राजनीतिक, अलिकति चेतनाको चाहिँ अभिवृद्धि हुने खालका गतिविधिहरू धेरै हुन्थे।
हजुर। हजुर
अहिले ती चाहिँ चाँगुरो हुँदै हुँदै आएका छन्।
हजुर
अब भविष्यको काठमाडौँ चाहिँ अब यो अहिले जुन अव्यवस्थित तरिकाले बसोबास हुँदैछ, यहाँ चाहिँ खानेपानीको विकराल समस्या चाहिँ देखा पर्दैछ होइन।
हजुर। हजुर हजुर।
अब मेलेन्सी भनेको चाहिँ 35 वर्ष भइसक्यो, त्यो चाहिँ नारै मात्रै भयो। यी सबैले गर्दाखेरि अब दूरगामी विश्वव्यापी रूपमा कसरी चाहिँ सहरीकरण हुन्छ, कसरी चाहिँ जलवायुमा परिवर्तन आउँछ, त्यसको प्रभाव कस्तो पर्छ, त्यसले पनि ती निर्धारण गर्छ काठमाडौँ अब कस्तो हुन्छ भनेर।
हजुर हजुर। तपाईँले जुन समयमा तपाईँ काठमाडौँ आउनुभयो, तपाईँको स्कुलिङ हुँदै थियो, त्यो समयमा त्यो लिपुलेक र लिम्पियाधुरा भन्ने जग्गाहरू चाहिँ नेपालकै थिए?
अब हेर्नु, लिपुलेक थियो कि थिएन त्यतिखेर त अब इतिहास हेर्दाखेरि प्रमाण हेर्दा नेपालकै देखिन्छ। अब त्यतिखेर लिपुलेक कालापानीको चर्चै हुन्थेन।
हजुर।
के अरे 40 सालतिर पहिलो पटक जब यो महेन्द्र राजमार्ग चाहिँ विस्तार हुँदा बनबाचा कोहलपुर सडक खण्डको चाहिँ एउटा चाइनिज कम्पनीले ठेक्का पाएको थियो। पछि त्यसलाई क्यान्सल भएर भारतले बनायो। त पछि 10 वर्षपछि मात्रै 22वटा पुल एकैपल्ट शेरबहादुरजी पहिलोपटक प्रधानमन्त्री हुँदा उद्घाटन भएर मेची महाकाली जोडियो।
हजुर।
भने त्यतिखेर मिडियामा यो कालापानीको चर्चा थिएन।
हजुर।
अब कुनै अब सीमित केही ती एक्सपर्टहरू, त्यसका विज्ञहरू राजनीतिका माथिल्लो तहमा थियो भने आम मान्छेले आम मिडियामा यो कुरा चर्चा हुन्थेन। त्यो हाम्रो अब सञ्चारको कारणले, यातायातको कारणले पनि त्यो एकदम रिमोट एरिया पर्थ्यो, भौगोलिक दृष्टिकोणले पनि त्यो पनि होला।
हजुर। हजुर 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 हजुर।
त्यो फेरि विवाद थिएन, विवाद नभए त धेरै चर्चा आउँदैन नि। जुन ठाउँ जब म अलिकति युवा हुँदाखेरि न्युज सुन्दाखेरि एकदम गोल्डन हाइट के अरे अनि यो इजरायलको धेरै खबर सुनिन्थ्यो, त्यो चर्चामा त्यही थियो, यासिर अराफत, हेनरी किसेन्जर यिनीहरूको नाम आउँथ्यो, किन चर्चामा उनीहरू थिए।
हजुर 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 हजुर। हजुर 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 हजुर
यो समयले चाहिँ को चर्चामा छ, के को विवाद छ, त्यही आउँदो रहेछ होइन।
हजुर
अब जब त्यतिखेर चाहिँ एकदम न्युज खोल्ने बित्तिकै रेडियो, त्यतिखेर त अरू साधन थिएन, रेडियो खोल्ने बित्तिकै त्यही चाहिँ के अरे यासिर अराफत अनि पेलेस्टाइन अनि गाजा अनि गोल्डन हाइट जेरुसलेम, यसैको न्युज, अन्तर्राष्ट्रिय न्युज यसैको वरिपरि घुम्थ्यो। भने अब अहिले जस्तो इरानको कुरा आयो, इरान युद्ध, इजरायल युद्ध भएर नि इरानको चर्चा आयो। जब 79मा चाहिँ जब इस्लामिक रेभोल्युसन हुँदा चर्चामा आउँथ्यो सधैँभरि होइन। यसले गर्दा यो घटनाक्रम भनेको जे घटना भएपछि नि मिडियामा चर्चा आउने हो।
हजुर, यो
चर्चैमा थिएन यो कुरा मान्छेको उसमा।
तपाईँलाई के लाग्छ, यो दलहरूको कमजोरीको कारणले भारतले वा चिनले त्यो ठाउँलाई अकुपाई गरेको हो कि राजाको कमजोरीको कारणले हो कि यसमा दोषी को?
यसमा यो जब 62मा चिन भारत युद्ध भएपछि पण्डित नेहरूले राजा महेन्द्रलाई चाहिँ अहिले हाम्रो लागि यो इम्पोर्टेन्ट जग्गा छ, ठाउँ छ, यो तपाईँहरूकै ठाउँ हो, हामी केही वर्ष राख्छौँ भनेर दिएको हो। र महेन्द्रलाई पनि पञ्चायत टिकाउनु थियो नि त होइन। अब पञ्चायतले के गर्नु, नारा बाहिर स्लोगन चाहिँ सबै एन्टी इन्डियन दियो, काम चाहिँ इन्डियाको फेभरमा गर्थ्यो। यहाँ त एकदम उसको पनि दैत्य चलित भयो। त्यति राजा महेन्द्रले दिएको नेहरूको आग्रहमा।
अहिले मैले तपाईँलाई एउटा भर्खर अहिलेको ताजा घटना सोध्छु है सर। उपेन्द्र यादवलाई चाहिँ गौर हत्याकाण्ड उप्काएर दोहोऱ्याएर चाहिँ उनलाई कारवाही गर्ने भन्ने खालको एउटा भर्डिक आएको रहेछ, तपाईँले यसलाई हेर्नु भएको छ?
होइन, मैले हेरेको छु। त्यहाँ गौरमा 27 जना मान्छे मारिएका थिए।
हजुर हजुर हजुर।
यो सायद 63 साल चैतको कुरा होला।
हजुर हजुर हजुर
चैतको कुरा हो।
हजुर।
र यो धेरै ठुलो घटना थियो।
हजुर।
तर त्यसमा उपेन्द्रजी संलग्न हुनुहुन्न। उपेन्द्रजीको पार्टी के थियो म जान्दिनँ।
हजुर हजुर।
त्यतिखेर मधेसी जनअधिकार फोरम थियो।
हजुर हजुर।
उपेन्द्रजी त्यो घटना हुँदाखेरि गौरमा थिएनन्।
हजुर।
त्यसले गर्दा उनको हकमा चाहिँ अब पार्टीको सभापति भएको हुनाले नैतिक जिम्मेदार लिनुपर्छ भन्छ भने त्यो अलग पार्ट हो।
त्यो एउटा कुरा भयो। हजुर हजुर।
तर उपेन्द्र यादवको सशरीर त्यहाँ भौतिक शरीर त्यो काण्ड हुँदा त्यहाँ गौरमा थिएन।
हजुर हजुर।
र मलाई लाग्छ उपेन्द्रजी भनेको एउटा शान्त स्वभावको एउटा डेमोक्रेटिक क्यारेक्टर भएको मान्छे।
हजुर। हजुर। हजुर।
उहाँले पक्कै पनि उहाँ हिंसा विरोधी हो।
हजुर।
उहाँले ती आफ्ना प्रतिपक्षलाई ती आक्रमण गर मार भनेर भन्ने मान्छे, त्यो उहाँ त्यो स्वभाव भएको शैली भएको मान्छे उहाँ होइन।
हजुर। हजुर। हजुर।
किन उहाँ म मेरो एकदम नजिकको मित्र पनि हुन्छ होइन, मोडर्न कलेज पढ्दादेखिको।
हजुर, हजुर। हजुर।
त्यसले गर्दा उहाँ त्यो स्वभावको मान्छे होइन।
हजुर।
उहाँलाई चाहिँ अब राजनीतिक कारणले उहाँ पार्टी सभापति भएकोले त्यसको नैतिक जिम्मेदारी लिनुपर्छ, तैँले चाहिँ आफू नभए पनि त्यसको दण्ड पाउनै पर्छ भन्छ भने त अलग कुरा हो।
हजुर। हजुर।
र उपेन्द्रजीको त्यहाँ भौतिक शरीर त्यो काण्डमा त्यो घटना हुँदा थिएन त्यहाँ।
हजुर। हजुर। यहाँ अहिले यो बिचमा यो बर्सात छ होइन, बर्सातको समयमा तपाईँको देशमा चाहिँ विभिन्न घटनाक्रमहरू घटिरहेको छ क्या। एमाले चाहिँ आफ्ना सभासदहरूलाई सांसदहरूलाई चाहिँ कोरा कागजमा खाली कागजमा सिग्नेचर गराइरहेको अवस्थाहरू छन् होइन। शिक्षा विधेयकमा विभिन्न खालका कामहरू भइरहेको अवस्था पनि देखिन्छ। तपाईँको यहाँ एक खालको आन्दोलन चलि नै रहेको छ, त्यहीभित्र राजावादीहरू पनि आन्दोलन गरिरहेको अवस्था देखिन्छ। यो सबै घटनाक्रमलाई समग्रमा तपाईँले कसरी हेर्नु भएको छ एज अ एउटा लेजेन्ड?
अब एमाले अहिले जो एमाले काङ्ग्रेसले पनि प्रतिनिधि सभाको त्यो उपाध्यक्ष इन्दिरा राणालाई चाहिँ महाअभियोग लाउने भनेर सही गराउँदैछ क्यार।
हजुर हजुर, हजुर। हजुर। हजुर।
अब महाअभियोग भनेको त धेरै ठुलो अभियोग हो। त्यसले गर्दा त्यसलाई लाउने यसै आधार के छन् होइन।
हजुर।
अब अहिले तत्काल पुरानो कुरालाई लिएर त भएन, उहाँलाई एउटा मानव तस्करीको आरोप छ क्यार होइन।
हजुर। हजुर।
अब यस्तो गम्भीर कुरालाई चाहिँ हेलचकाइ भरमा कुनै राजनीतिक आग्रह पूर्वाग्रह राखेर गर्नेले चाहिँ पक्कै पनि यो संसदीय परम्परालाई चाहिँ ध्वस्त बनाउँछ।
हजुर। हजुर।
यो चाहिँ निन्दनीय काम नै हो।
हजुर।
यदि उहाँमाथि साँच्चै राष्ट्रघात गरेको छ, ती आफ्नो गरिमा पदीय गरिमा कायम राख्न सकेको छैन भने उहाँले राजीनामा दिनुभयो भने महाभियोग लाउनुपर्छ, त्यो प्रावधान छ।
हजुर। हजुर।
तर कसैलाई आग्रह पूर्वाग्रह राखेर कुनै संवैधानिक अङ्गमा चाहिँ नियुक्तिको लागि संवैधानिक परिषदमा बहुमत पुगेन भनेर त्यतिको लागि चाहिँ आफ्ना कार्यकर्ता भर्ती गर्नलाई चाहिँ महाभियोग लाउनु राम्रो कुरा होइन।
हजुर।
यसले संसदीय व्यवस्थालाई चाहिँ अलिकति धाराशायी बनाउँछ भन्ने म ठान्छु।
हजुर। यो राजावादीहरूको आन्दोलनलाई तपाईँले कसरी
राजावादीको आन्दोलन कहाँ छ र? त्यो त डिसमिस भइहाल्यो नि।
हजुर, होइन फेरि पनि उफ्रिरहेको देखिन्छ कता कता
त्यो त अब व्यक्तिगत अलिअलि त मान्छे अब यो काठमाडौँ भनेको एउटा मदारीले बाँदर नचाह्यो भने पनि त्यहाँ 1000-1500 मान्छे जम्मा हुन्छन् भने अलिअलि मान्छे हुने त के कुरा भयो र?
हजुर। हजुर हजुर। हजुर।
त्यो भन्दा म होइन।
दुर्गा प्रसाईलाई कसरी हेर्नुहुन्छ?
अब दुर्गा प्रसाईले अहिले हेर्नुहोस्, उनले ढिलै भए पनि राजावादी आन्दोलन छोडे।
पार्टी खोल्दैछु भन्दैछ।
पार्टी होइन, पार्टी खोल्ने त नैसर्गिक अधिकार हो, उनको सङ्गठन छ, उनी सङ्गठन गर्न सक्ने मान्छे हुन्, खोल्न सक्छन्।
हजुर। हजुर।
त्यसमा कुनै कुरा भयो भने त उनको कुरा हो।
हजुर।
तर उनले चाहिँ मैले अब राजावादी हिजो पनि म थिइनँ, आज पनि छुइनँ, अब भोलि पनि रहन्न भने बिचमा केही समय भए पनि उनले जे गरे ढिलै गरे पनि ठिक गरे।
हजुर हजुर। हजुर, राम्रो गरे भन्नुभयो।
उनले वित्तीय अनुशासनको कुरा, आर्थिक लदुवित्तको कुरा, यी कुराहरू उठाएर जाँदाखेरि उनको प्रभावकारिता अझ बढ्थ्यो।
हजुर।
आखिरमा राजावादीले त उहाँलाई सहयोग गरेनन्, उल्टै पछाडिबाट छुरा हान्ने काम गरे। दुर्गा प्रसाईले त मरिसकेको राजावादी आन्दोलनलाई त एउटा
हो, उसले मृगौलाई फेरिदिएको थियो होइन त?
बहसमा त ल्यायो नि त, फेरिदिएको थियो।
मृगौलाई फेरिदिएको। ओके, रवि लामिछानेजी अहिले जेलमै हुनुहुन्छ, उहाँका कार्यकर्ताहरू चाहिँ विभिन्न क्रियाकलाप गरिरहेको अवस्था नै छ होइन? रूपन्देहीको निर्वाचनलाई पनि उनीहरूले फोकस गरेको देखिन्छ होइन? रवि लामिछानेको बारेमा चाहिँ तपाईँको धारणा के छ?
अब रवि लामिछानेको पार्टी त छँदैछ, एउटा राष्ट्रिय पार्टी संसदको चौथो शक्तिले चुनावमा भाग लिने तयारी गर्नु ठिकै हो।
हजुर हजुर
उनी अब न्यायिक हिरासतमा छन्, न्यायिक फैसला बाँकी नै छ, पूर्ण न्यायालयको अन्तिम फैसला नआइजालसम्म अहिले उनी के अरे अभियुक्त मात्रै हुन्, अपराधी दोषी होइनन्।
हजुर हजुर हजुर, दोषी होइन। हजुर
अनि यो अदालतमा चाहिँ विचाराधीन रहेको मुद्दामा धेरै टिका टिप्पणी गर्नु म उचित ठान्दिनँ, यसले न्यायालयलाई प्रभावित पार्छ।
हजुर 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 हजुर
पोलिटिकल इस्यु एउटा हो, न्यायिक कुरा एउटा हो। अब अरू कार्यकर्ताहरूले पोलिटिकल इस्यु उठाएका छन् होइन, त्यो हस्ताक्षर अभियान पनि पोलिटिकल एउटा इस्यु नै हो।
हजुर हजुर, ओके ओके, हजुर हजुर
अरू गर्नु होइन, चुनाव लड्नु यी सबै।
हजुर हजुर
अब उनी अहिले जुन थुनामा छन् त्यो चाहिँ एउटा न्यायिक विषय भएको हुनाले यो न्यायिक विषयलाई अहिले धेरै टिका टिप्पणी नगर्नु।
हजुर, ओके। नेपालमा अहिले चर्चा भनेको दुईटा कुरा छ क्या, कि चाहिँ दुर्गा प्रसाई कि हर्क साम्पाङ होइन? तपाईँले हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ?
होइन, हर्क चाम्पाङजी अब अहिले धरानको मेयर हुनुहुन्छ, उहाँले चाहिँ अब आफ्नो किसिमले धरानलाई चाहिँ खानेपानी, स्वास्थ्य, शिक्षाको लागि राम्रै काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
मैले मुक्त कण्ठले प्रशंसा पनि गरेको छु।
हजुर हजुर
उहाँ पनि पार्टी खोल्ने कुरा त योजनामा हुनुहुन्छ र पार्टी खोल्ने नखोल्ने सेकेन्डरी कुरा हो होइन।
हजुर
तर अहिले उहाँ यदि जुन पदमा हुनुहुन्छ मेयरमा पदमा बसेर पनि उहाँले आफ्नो सीमित साधन स्रोत जति छ त्यहाँ धरानवासीको लागि एकदम प्रशंसायोग्य काम गर्नुभएको छ होइन।
हजुर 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 हजुर
पहिलेदेखि नै एउटा धरानलाई चाहिँ हरियाली बनाउँ, स्वस्थ बनाउँ, धरानको विकास गरौँ, धरानमा चाहिँ सबभन्दा ठुलो समस्याको रूपमा रहेको खानेपानीको समस्या छ, त्यसको चाहिँ समाधान गरौँ भनेर उहाँ लागिरहनु भएको छ।
हजुर हजुर
त्यो चाहिँ एउटा उहाँले गरेको होइन, एउटा पूर्वाञ्चलकै लागि, एउटा नेपालकै लागि चाहिँ एउटा अनुकरणीय मेयर हुनुभएको छ उहाँ।
हजुर हजुर
त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ सबैले।
हजुर। भन्नेहरूले चाहिँ बालेन्द्र शाह, गोपी हमाल अनि कुलमान घिसिङ अनि हर्क साम्पाङहरू चाहिँ मिलेर एउटा पार्टी बनाए राम्रो हुन्थ्यो भन्छन् क्या।
होइन, त्यो त भन्छन् अब पार्टी उहाँको के छ योजना होइन।
हजुर
सबै अहिले यी सबै तपाईँले नाम लिएका मान्छेहरू एकदम नवउदयमान, सबै एउटा आफ्नो आफ्नो ठाउँमा चाहिँ काम गर्ने केही होनहार मान्छेहरू हुन् होइन, देशको लागि केही गर्नु भन्ने।
हजुर हजुर हजुर
अब सबैले आफ्नो जस्तो बालेनले पनि काठमाडौँमा 3 वर्षको अवधिमा जति अब सरकारको असहयोग हुँदाहुँदै पनि जति पनि कुरा काम गर्नुपर्ने त्यति गर्न उनले सकेका छैनन्, त गर्न खोजिरहेका छन्।
हजुर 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 अँ
बालेनलाई पनि त्यही छ, के अरे हर्क चाम्पाङले पनि अब कोशीबाट पानी ल्याउन खोजेका छन्, सरकारले बजेट दिँदैन, अब उनको बजेट पुग्दैन, नसकेको कुरा त आफ्नो साधन स्रोतले भएको कुरा त गर्ने कुरा आएन।
अँ अँ हजुर
तर जति उनको साधन स्रोतले भएका छन्, राम्रो काम गरेको छ।
हजुर। हुन्छ सर, पानी पर्न थालेको छ, म तपाईँलाई एउटा कुरा सोधेर आजको हाम्रो बसाइ अन्त्य गरौँ है त।
ल ठिक छ, हजुर,
जीवन पाक्दै जाँदाखेरि तपाईँले यो चाहिँ गर्न पाएको भएदेखि वा यो गर्न सकिनँ भन्ने रिग्रेट वा यो चाहिँ गर्न पाएको भएदेखि भन्ने केही छ?
त्यस्तो केही छैन मलाई, त्यस्तो केही छैन।
हजुर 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 हजुर
जीवन जिन्दगी भनेको हेर्नुहोस्, जीवन भनेको अनन्त यात्रा हो। जति सकिन्छ जे सकिन्छ समाजलाई, राष्ट्रलाई, आफू जन्मेको परिवारलाई कन्ट्रिब्युट गर्नुहोस्।
हजुर हजुर
जति गर्नुहुन्छ त्यसमा चित्त बुझाउनुहोस्।
हजुर। हस् सर, तपाईँको यो महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद छ।
ल मलाई पनि आफ्नो विचार राख्न मौका दिनुभएको धन्यवाद छ।
हस्, नमस्ते।
नमस्ते।
ल।